नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ मैले फ्रेममा ल्याएको छु। उहाँहरू चाहिँ अत्यन्तै धरानको विकासको लागि चाहिँ र उहाँले लामो समयबाट योगदान गरिरहनु भएको र आज चाहिँ म उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्दैछु। र कुरा चाहिँ के भने हिजोको कार्यक्रम अनि अब आउने चाहिँ के कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ, के कस्तो विकास कामहरू गर्दै हुनुहुन्छ, म सोध्न गइरहेको छु। सर नमस्कार, हजुरको परिचय?
नमस्कार। मेरो एनडी शेर्पा, धरान 17।
हजुरको?
नमस्ते। सर्वप्रथम त म हाम्रो पत्रकार मित्रलाई दुई शब्द तपाईँको मिडिया मार्फत राख्न दिनुभएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु। मेरो नाम नवीन विश्वकर्मा, धरान 1।
सर, अब हिजोकै कार्यक्रमकै कुरा गरौँ होइन। तपाईँहरू कार्यक्रम हिजो भव्य कार्यक्रम पनि भएको थियो, त्यहाँनिर तपाईँले चाहिँ नि भाषण पनि गर्नुभएको थियो होइन। अत्यन्तै राम्रो खालको तपाईँले चाहिँ आफ्नो विचारहरू भाषण मार्फत पनि जनतालाई बुझाउने कामहरू गर्नुभएको थियो होइन। समग्रमा हिजोको कार्यक्रम कस्तो रह्यो?
अब हामीहरूले गरेको कार्यक्रम हामीहरूले भन्नुभन्दा पनि जुन हाम्रा धराने मजदुर साथीभाइहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन सहभागी जनाएर उल्लेख्य साथ भव्य र सभ्यको साथ सहभागी जनाइदिनु भयो, हामीहरूले भन्दा पनि जो अहिले यो मिडिया हेर्दै हुनुहुन्छ मिडिया मार्फत उहाँहरूले नै विश्लेषण गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई।
ए हजुर, अब जस तपाईँहरू हिजोको कार्यक्रम त सम्पन्न भयो होइन, र भनी पनि हाल्नुभयो, र अब आगामी दिनहरूमा के कस्तो कामहरू गर्ने विचारमा हुनुहुन्छ अथवा के कस्तो विकासे कामहरू को योजनाहरू तयार गर्दै हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई, विशेष गरेर दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् न।
अब हाम्रो भोलिको सोचहरू विचारहरू भनेको भन्दाखेरि अहिले जुन हाम्रो पार्टी भर्खरै जन्मेको छ, श्रम संस्कृति पार्टी, अहिले जन्मेको लगभग 2 महिना कट्यो है।
हो,
2 महिना कट्दा पनि आरोप प्रत्यारोप यो पार्टीले खेप्नै परेको छ। त्यो त अब राजनीतिकमा प्रत्यारोप आरोप लागि नै हाल्छ है। र जुन हाम्रो अहिले पार्टीलाई एउटा आरोप लाग्दै आएको छ है, हाम्रो पार्टीको श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हाम्रो अहिले कारबाहीमा केन्द्रीय उपाध्यक्ष अहिले कारबाहीमा जुन हुनुहुन्छ, हिजो हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षले आफ्नै फेसबुक मार्फत नेपाली जनताहरूलाई चाहिँ स्ट्याटस लेखेर बताइदिइहाल्नु भएको छ।
होइन, केन्द्रीय उपाध्यक्ष। हजुर,
र विगतका दिनहरूमा यी पुराना पार्टीहरूले पनि गल्ती गर्नेलाई चाहिँ निलम्बन गर्नुपर्छ र निलम्बन गरे पनि उहाँ दोषी हुनुहुन्छ भने कारबाही गर्नैपर्छ भनेर हाम्रो पार्टीले भनेको छ है। निर्दोष हुनुहुन्छ भने उहाँलाई निर्दोष भएर वा सफाइ भएर र फेरि उहाँ सफाइ भएर निर्दोष भएर फर्केर आउनुहुन्छ भने हाम्रो पार्टीमा welcome छ। उहाँ दोषी हुनुहुन्छ भने हामी कानुन अनुसार उहाँलाई कारबाही होस् भनेर हामी भन्न चाहन्छौँ।
हजुर। तपाईँ त लामो समयबाट चाहिँ यो राजनीतिक क्षेत्रमा पनि होमिनु भएको अथवा योगदान गर्दै गर्नुभएको रहेछ पार्टी नेपाली कांग्रेस होइन। नेपाली काङ्ग्रेसलाई छोडेर तपाईँ हिजो मात्रै चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश पनि गर्नुभयो होइन। नेपाली काङ्ग्रेसमा कस्तो अनुभव रह्यो र किन निरन्तरता दिन सक्नु भएन, र नयाँ जुन पार्टीमा तपाईँ प्रवेश गर्नुभयो, श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष नै तपाईँको निलम्बनमा पनि परेको अवस्थामा होइन, तपाईँको प्रवेश पनि हिजो भयो, यसलाई समग्र कसरी हेर्नुहुन्छ?
यसलाई मैले समग्र रूपमा हेर्दाखेरि म विगत 46 सालदेखि भनौँ, म त्यतिखेर 6-7 वर्षको थिएँ, अलिअलि बुझ्थेँ होला। त्यहाँदेखि नै मलाई मदन ढकाल हाम्रो धरानको काङ्ग्रेसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ वार्डको र केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो उहाँ। उहाँले नै मलाई राजनीतिकमा हुमालेर हिँडाएर मलाई सिकाउनु भयो उहाँले राजनीतिक यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा। र उहाँको साथ सपोर्ट लागेर हामी लाग्यौँ। लाग्दाखेरि पार्टीले के गर्यो भन्दा पार्टीले भन्दा पनि पार्टी चलाउने व्यक्तिहरूले, कुनै पार्टीलाई पनि दोष दिनु हुँदैन, पार्टी चलाउने व्यक्ति, पार्टी हाँक्ने व्यक्तिहरूले चाहिँ जुन आफ्नो पार्टीको योगदान गर्ने कार्यकर्ताहरूलाई अथवा सदस्यहरूलाई चिन्न नसकेको स्थितिले गर्दा आज यो देशमा हाम्रो देशमा आज जुन परिवर्तन आयो भदौ 23 र 24 कोमा, यो सबै भ्रष्टाचार र अत्याचार र आफन्त र आफन्त प्रविधि र आफन्त मान्छेहरूलाई मात्रै पार्टीमा ठुलो तह दिने, जिम्मेवारी दिने, त्यो सुकुम्बासी, दलित, पिछडिएका जाति, मजदुर, किसानहरूलाई चाहिँ यो पार्टीहरूले के गर्यो भन्दा भोटसको रूपमा मात्रै लिएको हुनेको कारणले आज मैले सम्पूर्ण कुरो बुझेर, सोचेर, सम्झेर आफ्नो दिमागमा राखेर आज चाहिँ कुन चाहिँले चाहिँ यो नेपाल जन्मभूमि र नेपाललाई भ्रष्टाचार मुक्त सुशासन राख्छ भनेर आज म सोचेर सम्झेर आज म यो पार्टीमा प्रवेश गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हिजोको पुरानो पार्टीले यो देशलाई र यो नेपाली जनताहरूलाई धोका दिएको, धोकामा राखेर धोका दिएको कारणले गर्दाखेरि आज म श्रम संस्कृति पार्टीमा प्रवेश गरेको छु। श्रम संस्कृति पार्टीमा किन प्रवेश गरेँ भन्नुको अर्थ तपाईँले मलाई सोध्नु भएको छ है। श्रम संस्कृति पार्टीको र उहाँको यस पार्टीका अध्यक्षको जुन एजेन्डा भिजन छ नि, त्यो भिजन यो देशको जनताको लागि उत्कृष्ट र उच्च सम्मानजनक छ र त्यस कारणले आज म हिजो पुस 2 गते पार्टी प्रवेश गरेको हो। किन भन्दाखेरि यो पार्टीको भिजन, यो पार्टीको काम गराई र यो पार्टीको शैली जनतालाई कसरी रुचाउनुपर्छ, जनतालाई कसरी खुसी पार्नुपर्छ र यस पार्टीले, यस पार्टीका अध्यक्ष भोलि प्रधानमन्त्री हुनुभयो भने पनि हामीसँग हातेमालो गरेर आफै बेल्चा र गैँती कोदालो लिएर यस देशको लागि हिँड्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म यो पार्टीमा प्रवेश गरेको हो।
हजुर, हुन्छ, ठिक छ, कुरा गर्दै गरौँला। अहिले फेरि एमडी सरलाई म सोध्छु, त्यसपछि तपाईँलाई क्रमशः अन्तरङ्ग कुराकानी गरौँ विभिन्न विषयको बारेमा, विकासे कामदेखि लिएर हरेक अहिलेको समसामयिक विषयमा पनि कुराकानी गरौँला होइन। एमडी सर, तपाईँ चाहिँ धेरै भइसक्यो होइन, विशेष गरेर चाहिँ विभिन्न टोल टोलमा गएर टोल गठन गर्ने, टोल भेला गर्ने होइन, बटुल्ने, विभिन्न जनचेतनाहरू फैलाउने कामहरू गरिरहनु भएको छ होइन।
हजुर भन्नु।
हिजोको कार्यक्रमको लागि पनि अस्तिको दिन नै तपाईँले अटोमा होइन माइकिङ गरिरहेको पनि हामीले देख्यौँ।
हजुर
हिजोको कार्यक्रममा पनि तपाईँको उपस्थिति रह्यो होइन। तपाईँले जुन यसरी धरानको विकासको लागि होइन देशको मायाले गर्दाखेरि अत्यन्तै लागि पर्नु भएको छ। हिजो समग्रमा तपाईँ अस्तिको दिन माइकिङ गरिरहेको, प्रचार प्रसार गरिरहेको अनुसार धरानी जनताहरूको उपस्थिति रह्यो रहेन हिजो?
यो यस्तो छ, अब यहाँ विभिन्न पार्टीहरूमा लागेको पनि छ मान्छेहरू होइन, पहिलादेखि नै। अब यहाँ भन्नुपर्दाखेरि उपस्थिति त त्यतिको नराम्रो भएको त होइन, उपस्थिति थियो। त्यही पनि कस्तो भन्दा त पार्टीहरूमा अब विभिन्न पार्टीमा लागेको छ नि त। अब मलाई त त्यहाँ गयो भने त यस्तो पो हुन्छ कि भन्ने छ। तर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो त्यहाँनिर आमसभा सानोतिनो भएको थियो नि त हिजो, त्यहाँ नआए पनि उहाँहरूलाई यति थाहा छ कि अब हामीले माटोलाई नै चाहिँ भोट दिनुपर्छ भन्ने मनसाय चाहिँ उहाँहरूको पक्का पनि त्यो छ 100%। मैले कति ठाउँ चाहिँ त्यसरी अब टोल भेलाहरू गर्दा पनि त्यहाँ कति मान्छेहरूको मनसायहरू चाहिँ बुझेको छु होइन। र हामीले जसरी पनि माटोलाई नै दिन्छौँ, तपाईँहरू चिन्ता हुनु, तर त्यसरी चाहिँ हामी आउँदैनौँ अगाडि, यसरी मिडिया मार्फत अथवा कसैले भिडियो गरिदिन्छ भन्ने हामीले थुप्रै बुझेका छौँ क्या त्यसरी। त्यही।
तपाईँ त अब लामो समयबाट श्रमदाता स्वतन्त्र रूपमा हुनुहुन्थ्यो, अहिले पार्टी खोल्यो, तपाईँ नगरको सदस्य हुनुहुन्छ नि, नगरको सदस्य हुनुहुन्छ।
हजुर हजुर
यसरी जुन पुरानै पार्टी चाहिँ परित्याग गरेर श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गर्नेको अहिले निकै नै धेरै सङ्ख्यामा देख्न सक्छौँ। हिजो मात्रै पनि एकदम बौद्धिक लेभलकोहरू पुरानै अनुभव भएका होइन, पुरानै पार्टीबाट चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश पनि गरे होइन, त्यो पनि देख्नुभयो तपाईँले।
हजुर।
यो चाहिँ कस्तो लाग्छ, उहाँहरू पुरानै पार्टीबाट नयाँ श्रम संस्कृति पार्टी जुन पार्टीमा आउँदाखेरि चाहिँ कतिको मद्दत मिल्छ, कतिको सहयोग मिल्छ जस्तो लाग्छ? उहाँहरूको अनुभव चाहिँ यहाँनिर नयाँ पार्टीमा आउँदाखेरि झन् नयाँ पार्टीलाई चाहिँ राम्रो भएर जान्छ कि के हुन्छ तपाईँको विचारमा?
यो पार्टीमा आएर राम्रो हुन्छ र हुँदैन भन्ने त कुरा एकदम 100% नै उयस छ। अब हुन्छ कि हुँदैन, 3 साल भइसक्यो हामी चाहिँ एराउन्ड अब कोकातिर गयौँ, अब हरेक उयसमा हामीले हर्क सरलाई सपोर्ट गरेका छौँ होइन।
त्यो सपोर्ट गर्नुको कारण के छ भने कतिजनाले त बुझ्दैन, के बुझेर पनि कोही ए किन जानु, अल्छी गर्छ। त्यही क्रममा हाम्रो हर्क सरले के भन्नुभएको छ भने अल्छी नगर, अल्छी गरेर हुँदैन, अब जसरी भए पनि चाहिँ हामी देश विकास गर्ने हो कि। अब हर्क सरलाई पनि सपोर्ट गरेको भन्दा तपाईँ हर्क सरलाई माटोला भने त्यो पनि होइन के। हामी कसरी चाहिँ हाम्रो धरान अलिकति नमुना भइरहेछ अहिले, नमुना विकास त भइरहेछ नि त। तर को आयो भन्दाखेरि त पहिलाका मेयरहरू पनि थुप्रै आए गए, अब नाम नतोकौँ होइन। उहाँहरूले हामीलाई पनि यति पनि थाहा थिएन कि पहिला मेयर को भएको थियो को थियो भनेर, झलक्क नाम मात्रै सुने, उसको केही पनि काम कुरो अनि कार्यपालिका बैठकहरूमा के के हुन्थ्यो के के हुन्थेन होइन, भित्री रूपमा खालि गर्दो रहेछ। र देश बिग्रेको भनेको नै तपाईँको कर्मचारीले रहेछ भन्ने म एकदम 100% ठोकेर भन्छु।
कर्मचारी तन्त्र।
किन भन्दा त हामी कुनै पनि कामले विदेश जानु पर्यो, पासपोर्ट बनाउनु पर्यो, अथवा कुनै कामले अब नामहरू कतै सच्याउनु पर्छ बिगार्ने छ भने त्यसले के गर्छ, घुसै मागेको हुन्छ क्या। मैले कति ठाउँ दिएको छु, मैले 2-3 ठाउँ दिएको छु क्या। त्यो अहिले खुलासा नगरौँ, म कुनै दिन उहाँको फोटो होइन, उहाँ कर्मचारीको फोटो, उसको गाडीको नम्बर तपाईँलाई म कुनै दिन उपलब्ध गराउँछु। तर यो हाम्रो नयाँ पार्टी चाहिँ पहिला चाहिँ के भन्नु सरकार बनियोस्, त्यस पछाडि तपाईँलाई म फेरि दिनेछु कुन कुन कर्मचारीहरू कहाँ कहाँको कर्मचारीहरू यस्तो हुँदो रहेछ भनेर त्यो म दिनेछु तपाईँलाई।
आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष यानि कि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ चाहिँ इलामको कार्यक्रममा जानुभएको छ। आज सबै भव्य तरिकाले इलाममा चाहिँ कार्यक्रम हुँदैछ होइन। तपाईँलाई थाहा भए अनुसार पहिला पनि निकै ठुलो कार्यक्रम भएको थियो, आज चाहिँ कतिको इलामे जनताहरू उपस्थित होला जस्तो अनुमान लाउन सकिन्छ?
होइन, हाम्रो सर जहाँ जहाँ जानुहुन्छ नि, सरको पहिला कुरो त इमान्दारीलाई एकदम कदर गर्छ मान्छेले। सबैभन्दा मान्छेमा के हुनु पर्यो भने इमान्दारी, निष्ठा, विश्वासिलो, भरासिलो हुनु पर्यो। त्यसलाई त मान्छेले मान्ने हो, जनताले मान्ने हो। त्यही भएर म पनि अहिलेसम्म हाम्रो सर चाहिँ ठिक छ भनेर उहाँले बोलाएकै होइन, मलाई बोलाएर आएकै होइन म है। यसरी जाउँ न, यसरी गरौँ। एउटा अब हाम्रो लु साँच्ची भन्नुपर्दाखेरि यहाँ धरानमा कतिजनाको 1-2 कट्ठा जग्गा त्यत्तिकै बाँझो परेर बसिरहेको छ नि, हो कि नि? त्यो बाँझो बारीलाई पनि चाहिँ खनजोत गरेर त हरेक तरकारीहरू लाएर हरेक पानी एभाइलेबल भयो, त्यही पानी एभाइलेबल थिएन र अब हामी कोकामा गएर चाहिँ हामीले यत्रो यसरी गरौँ न, अब उहाँको ज्ञानअनुसार उहाँको कामअनुसार हामी त्यो पछि लागेको हौँ कि सर, त्यो हो।
हजुर सर, फेरि म तपाईँ हजुर हजुर
र उहाँ इलामको कुरा गर्नुभयो नि, जहाँ सर जानुहुन्छ नि त्यहाँ अवश्य पनि लु जुनै पार्टीको होस् कि जेसुकै होस् होइन, उहाँहरू सबै पनि आउनुहुन्छ क्या सरको काम र इमान्दारीलाई देखेर।
बाहिरको जिल्लामा अत्यन्तै धेरै जनमानसहरू देखिन्छ, जनसहभागिता देखिन्छ, तर धरानले चाहिँ किन पत्याएन तपाईँहरूलाई?
हजुर हजुर, होइन पत्याएकै छ त धरान त झन् यहाँ त यो त यहाँ त बिउ नै हो, यहाँ धरान कस्तो कुरा गर्नुहुन्छ तपाईँले? अब पत्रकारज्यू भएर पत्रकारज्यूहरूले पनि त्यसरी भनिदिनु हो भने त हामी यहाँ यस्तो हो, बिउ नै यहाँ हो त, यहाँ श्रम संस्कृति जन्मेकै यहाँ हो। अब हामी त दिनरात देखिरहेछ नि त, त्यही भएर पनि अब हिजोको उयसमा चाहिँ अलिकति मात्रै कमी जस्तो देखिएको, तर त्यति कमी त थिएन, सबै ट्याममै थियो त, बाहिर पनि ट्याममै थियो, कुर्सी पनि ट्याममै थियो। अब तपाईँले भिडियोहरू बनाउनै भएको होला, हेर्नु सामाजिक सञ्जालमा हेर्नु भएको होला। अब यस्तो हो, कतिजना काम विशेषले पनि हुन्छ। अब हर्क सर त हाम्रै त हो भन्ने मनसाय चाहिँ त्यस्तो हो क्या। अब दिनरात त यहाँ धरानमा देखिरहेको छ सरलाई,
भनेपछि तपाईँको भन्नको आशय चाहिँ के भने धरान भनेको मेन हो होइन, मुख्य हो, नैतिक समर्थन छन्, काम विषयले पनि आएनन् होला, तर हिजो भरि भराउ नै थियो कुर्सीहरू पनि भन्न खोज्नु भएको होइन।
जहाँ जान्छ हजुर मेन हो, हजुर मुख्य एकदम हजुर एकदम हजुर हजुर।
ल ठिकै छ, यहाँ हाम्रो सरसँग फेरि कुरा गर्छु। सरलाई चाहिँ एउटा के भन्दाखेरि अनुभवी पनि हुनुहुन्छ होइन, तपाईँ एकदम जुझारु पनि हुनुहुन्छ, तपाईँको एनर्जेटिक कामहरू मैले हेरिरहेको छु, किनभने हामी धरानकै भएकोले गर्दा होइन, तपाईँमा हुटहुटी पनि छ होइन, तपाईँमा भएको क्षमता चाहिँ तपाईँले अवसर पायो भने पक्कै पनि प्रदर्शन गर्नको लागि एकदमै तपाईँ सहज सरल तरिकाले गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जसले गर्दा तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभएको छ, कुनै लोभ लालच यस्तो पदको त छैन नि होइन?
मैले तपाईँले राम्रो प्रश्न सोध्नुभयो मिडिया साथीले।
हो होइन, कतिलाई त्यस्तो लाग्छ नि त।
मैले तपाईँको मिडिया मार्फत हिजो भाषणै मार्फत मैले तपाईँहरूलाई धराने जनतालाई जानकारी त दिइसकेको छु है।
त्यसले
र म कुनै स्वार्थ, कुनै म केही पाउँछु, मैले यो पाउँछु त्यो पाउँछु भनेर म आएको होइन है। म के सोचेर आएको भने श्रम संस्कृति पार्टीले मात्रै यो देशलाई विकास दिन्छ, निकास दिन्छ, सुशासन ल्याउँछ भनेर म बिना स्वार्थ कुनै मैले पद पाउँछु यो पाउँछु भनेर म आएको होइन। मलाई चाहियो, हामीहरूलाई म जुन आउनुको शर्त चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाललाई विकास चाहियो, नेपाली जनताहरूले गरी खान पाउन् भनेर चाहिँ म यो पार्टीमा प्रवेश गरेको हो। र हिजोको जुन तपाईँले भन्नुभयो, हिजोको कार्यक्रममा त्यति सहभागी थिएन, धराने जनताले नरुचाएको हो कि भन्नु पनि, धराने जनताले नरुचाएको भए हिजोको दिनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्वतन्त्र व्यक्तिबाट उठेको हो, तपाईँलाई थाहा छ। योभन्दा अगाडि उठ्दाखेरि 400-500 भोट ल्याएको हो नपत्याएर। जब उपचुनाव भयो, उपचुनावमा उहाँले स्वतन्त्र उम्मेदवारमा उठेर यही धराने जनताले अत्याधिक बहुमतले जिताएको हो कि होइन? र कसरी पत्रकार साथी मित्रले भन्न सक्नुभयो कि धराने जनताले पत्याएको छैन भनेर? त्यो तपाईँले नै विश्लेषण गर्न सक्नुहुन्छ, पत्याएको हो कि नपत्याएको हो। म चाहिँ के भन्न चाहन्छु भने धराने जनताले, र धराने जनता मात्रै नभनौँ, विश्वभर छरिएनुभएका नेपाली आमा बुवा दाजुभाइ भान्जा भान्जी जेन्जी भाइ बहिनीहरूले सबैले र यो देशले यो माटोले मन पराएको श्रम संस्कृति पार्टीको अध्यक्ष श्री हर्क साम्पाङ राज्यको मन पराएको हो। र यो विकासको कुरो गर्नुभयो कि तपाईँले धराने जनताले हर्क साम्पाङ सरले विकास गर्नुभएको छ कि छैन, हो कि होइन भन्ने कुरा उहाँहरूको आँखाले, उहाँहरूको नजरले, उहाँहरूको निगरानीले देखिसक्नु भएको छ। उहाँ जब लट्ठी चिन्हबाट मेयर जितेर आउनुभयो र हिजोका जुन पार्टीका काङ्ग्रेस एमालेहरूले धरान नगरपालिका चलाएकै हो 30 वर्षदेखि, धराने जनताले देखेको विकास भयो कि भएन भन्ने कुरा र त्यो हिजोको दिन र आजको दिन धराने जनताहरूले नै आफै विश्लेषण र निरीक्षण गरेर विकास भयो कि भएन हर्क साम्पाङ आउँदा भन्ने कुरो उहाँहरूले नै भन्नुहुनेछ। म यही पार्टीको सदस्य भएको नाताले चाहिँ मैले भन्न अलिक मिल्दैन,
मिल्दैन है।
किन भन्दा मैले भने भने यसले पार्टीको वर्णन गरो, पार्टीको गरो भन्ने जान्छ।
तपाईँलाई हो,
त्यस कारणले जनता, धराने जनताहरूले आफैले विश्लेषण गरेर हर्क साम्पाङ को हो, हर्क साम्पाङले के गर्यो, विकास गर्यो कि गरेन भन्ने कुरा हाम्रो धराने जनताहरूले आफै भन्नुहुन्छ।
हजुर, तपाईँ एउटा अघिदेखि पनि भनिरहेको छु, एनर्जेटिक हुनुहुन्छ होइन, अनुभवी हुनुहुन्छ। तपाईँलाई कुनै पनि चाहिँ अवसर दिएमा, कुनै पनि पद दिएमा होइन चाहिँ तपाईँ सहज तरिकाले नै निर्वाह गर्ने सक्ने एउटा एकदमै चाहिँ क्षमतावान हो तपाईँ होइन। मैले तपाईँलाई पहिलाबाटै निहाली पनि रहेको छु। इन केस चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ तपाईँलाई जिम्मेवारी दिएको खण्डमा तपाईँ तयार हुनुहुन्छ नि होइन?
तपाईँलाई म धन्यवाद भन्छु यसको लागि। म के भन्न चाहन्छु भने सम्पूर्ण श्रम संस्कृति पार्टीका सदस्यहरूलाई कुनै चिज पनि माग्ने होइन। मागेर उहाँलाई धम्काएर उहाँलाई गाली गरेर मलाई यो दिनुहोस् भने म यो गर्छु, मलाई यो दिनुहोस् भने त्यो गर्छु भन्ने होइन।
हो।
एउटा कुरो, उहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ नि, उहाँले पनि सम्पूर्ण सदस्यहरूलाई निगालिरहनु भएको छ, निहालिरहनु भएको छ, कसले के गर्दैछ, कसले के गर्दैछ, कसले कसरी गर्दैछ भन्ने कुरो हामीहरूले मागेर लिने होइन।
हो।
उहाँले मूल्याङ्कन गरेर तपाईँ चाहिँ यो चिजमा चाहिँ फिट हुनुहुन्छ र तपाईँलाई यो जिम्मेवारी दिन चाहन्छु र यो जिम्मेवारी तपाईँले इमान्दार साथ भार सम्हाल्नुहुन्छ भनेर भन्नुहुन्छ भने मलाई जुनै जिम्मेवारी दिनुहुन्छ म कुनै स्वार्थ र कुनै नराम्रो दृष्टिकोणले, नराम्रो बोलीले होइन, म इमान्दार साथ र त्यो मेरो भिजनै के हो भन्दाखेरि भ्रष्टाचार नगर्ने, सुशासन ल्याउने, जनताको छोराछोरीले यही स्वदेशमै गरी खान पाउन् भनेर चाहिँ म यो पार्टीको उसमा लागेको हो।
हो।
भोलि मैले कुनै पद पाएँ भने इमान्दारी र आफ्नो सक्दो क्षमता अनुसारले काम गर्नेछु।
बलबुट्टाले।
र भ्रष्टाचारहरू गर्ने छुइनँ। कुनै पनि यो पार्टीलाई दखल हुने कार्यहरू गर्ने छुइनँ।
हजुर, यो क्वेसन चाहिँ गरिदिए हुन्थ्यो भन्ने खालको त्यस्तो केही लागेको छ भने तपाईँ भन्न सक्नुहुन्छ जाँदा जाँदै, अब किनभने हामी अन्तिम अन्तिममा पनि छौँ।
म हाम्रो सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई, पत्रकार भनेको हाम्रो देशको चौथो अङ्ग हो है। तपाईँहरूले जुन कुराहरू लेख्नुहुन्छ पत्र पत्रिकामा, तपाईँहरूलाई मेरो के अनुरोध छ भने हामी जति बोल्छौँ सत्य तथ्य मात्रै लेखिदिनु होला, बढाएर चौडाएर नलेखिदिनु होला। तपाईँहरूले बढाएर चौडाएर तपाईँले एआईको मार्फत तपाईँले गर्नुभयो भने भोलि हाम्रो देशका जनताहरूलाई नराम्रो छाप जान्छ र पत्रकारहरूले पनि एउटा नराम्रो जनताको माझमा भनौँ न जनताको माझमा नराम्रो दृष्टिकोणले हेर्ने छाप लाग्नेछ। यही भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। जय माटो, जय देश, श्रमदाता जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, जय माटो, बोटालम माटोमा।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सरलाई।
हस्।